मान्छेसँग बुद्धि छ, विवेक छ, विचार छ र उसको जिन्दगी वर्तमानमा होइन भविष्यमा हुन्छ र त उसले लक्ष्य बनाउँछ। कुनै लक्ष्यले उसलाई अझ बढी ठुलो दुःख दिन्छ हासिल हुँदा वा नहुँदा। कुनै लक्ष्यले उसलाई सधैँ दुःखबाट मुक्ति दिन्छ। यसै सन्दर्भमा हामी सबैले जानी अन्जानी बनाएको गन्तव्य अनन्त सुख हो, त्यसमा शङ्का कसैको हुँदैन, महासुख हो। र त्यो सुख कसरी आउँछ भन्ने कुरामा विवाद होला, विचार आफ्नो आफ्नै होला, तर्क आफ्नो आफ्नै होलान्, बाटोको विषयमा विमत होलान्, मत भिन्नता होलान्, तर गन्तव्यको विषयमा मत भिन्नता छैन मान्छेमा। याद राख्नुहोस् यो कुरालाई। सबै प्राणीले सुख खोज्छन्, मान्छेले पनि खोज्छ। मान्छेले अनन्त सुख खोज्छ, खोजिरहेकै छ, खोजिरहने नै छन्। त्यसकारण सुखको सन्दर्भमा विवाद छैन मान्छेको। तर कसरी सुख प्राप्त हुन्छ यो कुरामा विवाद होइन, युद्ध छ। एक थरी मान्छे वस्तुमा सुख खोज्छन्, एउटा वस्तु, त्यो नभए अर्को, अर्को नभए अर्को। अर्को थरी मान्छे अवस्थामा सुख खोज्छन्, यौनको अवस्था, सम्बन्धको अवस्था, प्रेमको अवस्था। तर खोज्ने त सुखै हो। योगीहरूको मत भिन्न छ। न अवस्थाले सुख ल्याउँछ, न वस्तुको प्राप्तिले सुख ल्याउँछ, किनकि अवस्था क्षणिक हुन्छ, वस्तुको प्राप्ति दीर्घकालिक हुन्छ, त्यसकारण त बोर हुन्छ। एउटा घर बनायो, नबनाएसम्म बडा बनाउन हतार हुन्छ, बनाइसकेपछि बोर भएर जान्छ, पुरानो हुँदै जान्छ घर। सधैँ नयाँ पारिराख्न सक्दैन, त्यसलाई सकिँदैन, त्यसकारण अर्को नयाँ घर खोज्न थाल्छ। वस्तु आफै बदलिँदैन, ऊ त त्यही रहन्छ, तर मन बदलिन्छ उसलाई हेर्दा हेर्दा। जे जति हामीले हात पार्छौँ सबै कुरा त्यही हो, किनकि ती कुरा प्राप्त भएपछि हाम्रो मन बदलिन्छ। प्राप्त नहुँदा उही बदलिरहेको हुन्छ, प्राप्त भएपछि आफ्नो मन बदलिदिन्छ। ऊ बदलिँदा पनि दुःख, आफू बदलिँदा पनि दुःख। ल हेर्नुहोस्, यूं किस्तों में हमारा कत्ल होता रहा, यूं किस्तों में, किस्ता किस्ता बन्दीमा मेरो हत्या हुँदै गयो रे। एकैचोटि मारिदिएको भए हुन्थ्यो, तर हुँदैन जीवन। यूं किस्तों में मेरा कत्ल होता रहा, कभी कातिल बदलता रहा, कभी खंजर बदलता रहा। कहिले तलवार चाहिँ बदलिँदै मार्यो मलाई, कहिले चाहिँ मार्ने मान्छे बदलिँदै मार्यो मलाई, तर मार्यो मलाई जहिले पनि। यूं किस्तों में मेरा कत्ल होता रहा। Can you imagine it? कहिले इच्छा पूर्ति नभएर दुःख, कहिले पूर्ति भएर दुःख। ले त्यसैले ज्ञानी, योगी, विद्वान उनीहरूले के देख्छन्? वस्तुमा र अवस्थामा सुख होइन, यो किस्ताबन्दीमा मर्नेको नाम हो इच्छा पूर्ति भनेको। अब गर्ने के त? के त तेस्रो बाटो? तेस्रो बाटो योगीहरूले हामीलाई जुन पस्केका छन् त्यो सबै दुःखको कारण मन हो। मनबाट मुक्त हुनु नै वास्तविक मुक्ति हो। त्यहाँ दुःख र सुख दुवै गयो, त्यसैलाई महासुख भनिन्छ। दुःख र सुखको झमेलै समाप्त। संसारमा सुखपछि दुःख, दुःखपछि सुख, जीवन दुःख सुखको खेल, न यहाँ दुःख हुन्छ न सुख हुन्छ, ल जा, that is मुक्ति। त्यसकारण मुक्ति मात्रै जीवनको अन्तिम लक्ष्य हो, अरू त झमेला हो।
यो झमेला पनि गजबको, सुरुमा मेला हुन्छ, पछि झ थपिन्छ त्यसमा। सुरुमा सबै कुरा मेला, क्या तकदिरका खेला, त्यसपछि झसुर हुन्छ झमेला। अतः यो मेला र झमेलामा नपरिकन सिधा हजारौं वर्षदेखि मनस्वीहरूले, बुद्धिमान मान्छेले खोजेको बाटो भनेको मुक्ति। यो दायाँ र बायाँ हेर्ने कामै होइन, किनकि यो पाउँदा पनि खुसी एक क्षणको लागि, नपाउँदा दुःख धेरै क्षणको लागि। यहाँ अल्मलिने कुरा होइन। र तिमीले छोडे पनि यो पछि लाग्छ, यो पनि ठुलो कुरा होइन। त्यसकारण पनि बुद्धिमान त्यसको पछाडि लाग्दैन। यो कुरा याद राख्नु। यो सांसारिक वस्तु, यो अवस्था तिमीले नचाहे पनि आउने हो, सित्तैमा फ्रीमा दिइने कुरा हो। अब फ्रीमा दिने कुरालाई पैसा तिर्न खोजिरहेका छौ, दरिद्र मर, अनि कहिले धनी हुने? जुन कुरा सित्तैमा पाउँछ त्यसलाई तिरेर लिन खोज्यो भने त जहिले पनि दरिद्र हुन्छ। अतः हामी यही उडेर बुन भनिन्छ हिन्दीमा, बुन्ने फेरि चाहिँ उधार्ने, फेरि बुन्ने फेरि उधार्ने, त्यो उधेर बुनमा चाहिँ हामी फसिरहेका छौँ। बुन्ने र बनाउने कहिले बनेको होइन फेरि। Can you imagine? यसमा फसिरहेको। त्यसैले यो फसानको अवस्था के हो र जीवनको वास्तविक गन्तव्य के हो र यो कसरी प्राप्त हुन्छ भन्ने कुरा सैद्धान्तिक रूपमा बुझ्नुपर्छ अनि मुक्ति पाइन्छ। सैद्धान्तिक रूपमा बुझेन भने जहिले पनि कन्फ्युजनमा। कुन रूपमा बुझ्नुपर्छ अरे? सैद्धान्तिक रूपमा। सिद्धान्त भनेको डुङ्गा जस्तै हो, पार तर्नको लागि हो, त्यो पछि छुट्छ पनि आफै। तर पहिला टेक्ने त सिद्धान्तमा, त्यो गाडीको लिक जस्तै हो सिद्धान्त भनेको। त्यसैले सैद्धान्तिक विवेचना बुझ्नकै लागि हाम्रा ऋषिमुनिहरूले थुप्रै कहानी भनेका छन्। त्यसमध्ये एउटा कहानी वेदव्याससँग सम्बन्धित छ। कुनै दिन वेदव्यास कतै जाँदै थिए। बाटोमा उनले एउटा सानो किरो एकदम कुदाकुद भागाभाग गरेको देखे। सडकमा हिँडिरहेका थिए, कच्ची सडकमा, पक्की त थिएन त्यो बेला। तर एउटा किरा त्यही सडकको बीचबीचबाट कुद्या कुदै भागा भाग हस्याङ फस्याङ गर्दै भाग्दै थिए। वेदव्यासजीलाई यसरी वेदव्यासजीको आँखा त्यसमाथि पर्यो। त्यो कुदेको स्टाइल देख्दा जिन्दगीमा सबभन्दा बढी सबभन्दा छिटो कुदेको त्यही दिन होला भन्ने ठ्याक्कै देखिने। स्टाइलले, त्यसको बडी ल्याङ्ग्वेजले देखाइरहेको थियो। सामान्य भाग्ने तरिका एउटै हुन्छ। जस्तै कोही मान्छे कसैले लखेट्यो भने एउटा एक स्टाइलले भाग्छन्, खुकुरी लिएर लखेट्यो भने स्टाइल फरक हुन्छ, बन्दुक लियो भने अझै स्टाइल फरक हुन्छ, बम पछाडि छ अथवा माथिबाट चाहिँ बम हमला हुँदैछ भने उसको भाग्ने तरिका फरक। ऊ कसरी भाग्छ भन्ने कुरा केले लखेट्छ त्यसमा निर्भर हुन्छ। त्यसैले त्यो किराको स्टाइल हेर्दा लाग्छ उसको जीवनमा योभन्दा ठुलो आपत्ति कहिले पनि आएको थियो। दया लाग्यो, करुणाकर व्यासले सोधे, किरा महोदय, यस्तो हतारमा यस्तो कुदाकुद, म मस्तीमा हिँडिरहेको छु यही बाटोमा, तिमी पनि म पनि दुवै पथिक दुवै बटुवा हामीहरू, तर तिम्रो भगाई देख्दा साह्रै ठुलो आपत्ति आएको जस्तो देखिन्छ, के भयो? गुरुदेव देख्नु भएन पछाडि चाहिँ यत्रो ठुलो मालवाहक गाडी आइरहेको छ, बैलगाडा टन्न माल भरेर आइरहेको छ र म जुन बाटोबाट हिँडिरहेको छु त्यही बाटोमा उनको त्यो गाडीको पाङ्रा गुडिरहेको छ, त्यसकारण त्यो गाडी अलिकति छिटो पर्यो भने त म मर्छु किचिएर, त्यत्रो मालवाहक बैलगाडा, मेरो हालत के होला, एक क्षणमा म मर्छु।
के रे मर्छु रे, त्यसकारण कुदेको। हाँसो उठ्यो व्यासलाई। अघि दया लागेको थियो, अब हाँसो उठ्यो। हेत्तेरी, मान्छे मर्लान् कि भन्ने डर हुनु स्वाभाविक, किनकि उसँग बुद्धि छ, किनकि उसँग वैकल्पिक जिन्दगी छ, किनकि उनको जीवनभन्दा माथि अब कुनै जीवनै छैन। मान्छे मानव चोला, त्यहाँभन्दा माथि त कुनै चोलै छैन, त्यहाँभन्दा माथि त सबै खाली चोला, त्यो सबभन्दा माथिल्लो चोला। त्यसकारण मान्छे मृत्युदेखि डराउनु ठिक कुरा हो, किनकि ऊभन्दा माथि कोही पनि श्रेष्ठ प्राणी छैन। यस्तो अनमोल नर चोला पाएपछि उनले सम्हाल्न खोज्छ, स्वाभाविक कुरा। तर तिमी किरा, तिमीले आफूलाई बचाउन खोजेर के पाउँछौ? तिमीहरू जस्तो किराहरू त मर्नु जाति, किनकि मरिसकेपछि अर्को जन्म हुन्छ, अर्को जन्ममा तिम्रो विकास हुन्छ, फेरि अर्को जन्म हुन्छ, अर्को विकास हुन्छ। त्यसकारण यहाँ मर्नुको पीडा मान्छेलाई हुनु स्वाभाविक, तर किरालाई हुनु साह्रै अस्वाभाविक। त्यसैले किरा, तिमी किन डराएका बुझिस्? त किन डराइस्? त डराउनुको एउटै कारण छ, तैँले जिन्दगीलाई बुझिनस्। तँलाई लाग्छ कि किरा जहिले पनि किराइरहन्छ, होइन। तेरो पनि विकास हुँदै मान्छे हुँदै जान्छ, तेरो पनि विकास हुँदै महात्मा हुन्छ, मुक्तात्मा हुन्छ। जीवनको लक्ष्य त त्यो हो, किरा भएर सीमित हुनु होइन। किरा भएर सीमित भयो भने जहिले पनि डर। त्यसकारण किराबाट उठ्नुपर्छ र यो जन्ममा तिमीहरू उठ्न पाउँदैनौ, तिमीहरू यो जन्ममा उठ्न पाउँदैनौ। त्यसकारण यहाँ मारिनुमा गम छैन, शानसँग मर, किनकि यो तुच्छ जिन्दगी बाँच्नुभन्दा मर्नु महान, किनकि मरेपछि एक कदम अगाडि जान पाइन्छ। तर तुच्छ जीवन यसरी नै बाँचिरह्यो भने जहिले पनि यही पीडामा, यही दर्दमा। कन्भिन्स भयो किरा, कन्भिन्स भयो। अनि जहाँबाट चाहिँ अघि भाग्न खोजिरहेको थियो, त्यो पाङ्रा जहाँ चाहिँ खिचिरहेको थियो, त्यसैमा गएर आफै गएर बसिदियो। किनकि बुझे, अब क्रान्तिकारी भयो, नबुझेर पो डर। यो मोह, यो माया, यो बेवकुफी, यो सबै कुरा किन आइरहेको छ जिन्दगीमा मान्छेको भने उनले पनि बुझिरहेछ नि त्यही किरा हालात त्यही। बडा उनले केही गुम्ला कि भन्ने साह्रै डराउँछ, कि त्यो गुमाएपछि ठुलो कमाइन्छ भन्ने थाहा छैन उसलाई। यदि त्योभन्दा ठुलो कमाउनु छ भने सानो कुरालाई नगुमाइकन ठुलो कुरा आउँदै आउँदैन, उनलाई थाहा नै छैन। त्यसकारण सानो कुरालाई यसरी च्यापेको छ बेचरा, अनि कुदा कुद्छ फेरि त्यसको लागि। सदा सर्वदा नै हिँडेको हिँडेछु, सदा सर्वदा नै कुदेको कुदैछु, निहालेर हेर्दा जहाँको त्यही छ रे मान्छेको। किरा मर्यो, मारियो। अनि त्यसपछि व्यासजीको आशीर्वादको कारणले, व्यासजीको सङ्गतको कारणले, व्यासजीको आश्वासनको कारणले, एक सन्त पुरुषको ऊर्जाको कारणले त्यो छिट्टै काग भएर जन्म्यो। अब इभोल्युसन हेर्नुहोस्, त्यहाँ किराबाट नै काग आउनु स्वाभाविकै हो, इभोल्युसनको क्रम डार्विनसँग मिल्ने कुरा यो। फेरि काग भएर जन्म्यो। अनि काग भएर जन्मिँदाखेरि पनि उनलाई याद के दिलाइरह्यो भने व्यासले, तिमी छिट्टै अझ माथि जानुपर्छ, त्यसकारण चाहिँ यो जिन्दगीको मोह नराख। जिन्दगीको मोह राखिस् भने कागको काग हुन्छस्, याद राख्नुहोस्। यस्तो तुच्छ जिन्दगीको मोह राखिस् भने तेरो उन्नति कहिले पनि हुँदैन, भेरी तुच्छ। त्यसकारण जहाँ मर्ने मेसो आउँछ मरिहाल, मेसो पर्यो कि मरिहाल। ठिक छ गुरुदेव, काग पनि छिटै मर्यो, त्यसपछि स्याल भएर जन्म्यो। अब हेर्नुहोस् इभोल्युसन यस्तै गएको हो डार्विनको सिद्धान्त। स्याल भएर जन्म्यो, स्यालले पनि अब मर्ने न्यु खोज्दै हिँड्यो, किनकि उनले बुझिसक्यो, व्यासले उनलाई बारम्बार सम्झाउँदै रहे व्यास, किनकि यो तुच्छ जीवनलाई मोह गरिस् भने यहाँभन्दा बढ्नै सक्दैन, छोड, मोह छोड जिन्दगी। के पो गुमाउने छौ र तैँले? ए कुकुरले गुमाउने के, स्यालले गुमाउने के, कागले गुमाउने के किराले गुमाउने के, ऊ मर्ला भन्ने डर। Can you imagine? जसको जिन्दगीमा केही छैन उसलाई मर्नेको डर, केही छ न नाम न दाम न संसार न ज्ञान न बुद्धि, केही छैन, अझै ऊ बाँच्ने धरतीको बोझ। Can you imagine? धरतीको बोझलाई मर्ने साह्रै डर हुन्छ। वास्तवमा यो बोझ त उठ्नुपर्ने छिटो, व्यासले उठाइरहे सौभाग्यवश। अनि मृग भयो त्यसपछि अर्को जन्ममा हेर्नुहोस् है, उसको इभोल्युसन भयो र मृगको जीवनपछि स्तनधारी प्राणीमा आयो नि। व्यासको यो प्रक्रियालाई डार्विनसँग जोडेर व्याख्या गरौँ। अनि त्यसपछिको उनको कथा अनुसार अर्को जन्ममा ऊ चाण्डालको परिवारमा जन्म लियो। अब मान्छेमा सबभन्दा तल्लो मानिन्थ्यो त्यो बेला चाण्डालहरूलाई, अछुट जसलाई भनिन्छ, जसलाई भनिन्थ्यो। भनाइको मतलब जो श्रमजीवी, श्रममा मात्रै बुद्धि नचलाउने, बुद्धिजीवी होइन श्रमजीवी भएर बाँच्छन्, त्यहाँभन्दा उठ्नुपर्छ जिन्दगी, त्यहाँ सीमित भएर समाप्त हुनु होइन भन्ने अर्थमा यो प्रसङ्ग आएको छ। चाण्डाल भयो, अनि चाण्डालको जीवन त्यसलाई उठाउनुपर्छ। त्यसकारण त्यसपछि शूद्र परिवारमा आयो। शूद्र पनि तल्लो वर्ग नै मानिन्छ, हिन्दू समाजमा मानिन्थ्यो, त्यो भनेको पनि श्रमजीवी नै हो, तर त्यसलाई छुट मानिन्छ। चाण्डाल अछुट, शूद्र छुट। अनि त्यसपछि पालो आयो वैश्यको, अर्को जन्ममा वैश्य भयो, वैश्यपछि क्षत्रिय भयो, क्षत्रिय भइसकेपछि युद्धमा लडे, बडा वीरतापूर्वक शानसँग लडे, मारी। त्यसपछि गएर ब्राह्मणको रूपमा जन्मियो। अब ब्राह्मणको रूपमा जन्म लिनु भनेको यो जात ब्राह्मणको रूपमा होइन, यसरी बुझ्नुहोस्। चाण्डालको रूपमा जन्म लिनु पनि जात चाण्डाल भनेर नबुझ्नुहोस्। ब्राह्मणको रूपमा मतलब अब साधकको रूपमा जन्म लिए, ध्यानीको रूपमा जन्म लिए। ज्ञानी त भएको छैन, तर ज्ञानको मार्गमा जब मान्छे मुक्तिको मार्गमा आउँछ, ज्ञानको मार्गमा आउँछ, ध्यानको मार्गमा आउँछ, सत्यको खोज गर्न थाल्छ, त्यो दिनमा मात्रै त्यो मान्छे ब्राह्मण कहलाइन्छ। चाहे तपाईँ दिशा सोर्ने काम गर्नुहोस् या राज सिंहासन चलाउनुहोस्, जे गर्दा पनि हुन्छ, तर खोज के हो? यदि जिन्दगीको खोज सत्य हो, मुक्ति हो भने तपाईँ ब्राह्मण हुनुहुन्छ। यदि जिन्दगीको खोज तुच्छ, साह्रै साना साना कुराहरू मात्रै खोज्नुहुन्छ भने तपाईँ शूद्र हुनुहुन्छ। त्यसकारण तपाईँ कुन परिवारमा जन्मियो त्यसबाट ब्राह्मण र शूद्र छुट्टिँदैन। तपाईँको खोज के हो त्यसबाट तपाईँलाई शूद्र वा ब्राह्मणको जिन्दगी हुन्छ। यसरी बुझ्नुहोस्। अतः ब्राह्मण भइसकेपछि अर्थात् साधकको रूपमा जन्म लिइसकेपछि, साधक भइसकेपछि व्यासजीले उनलाई सम्झाइरहे, साधक सुरुवात, अन्त्य सिद्ध, महासिद्ध हो। ब्राह्मण हुनु सुरुवात हो। जुन दिनमा तपाईँले ध्यान थाल्नुभयो, ज्ञानका किताब उचाल्नुभयो, मुक्तिको प्यास जाग्यो, तपाईँ ब्राह्मण हुनु सुरु भयो, चाहे जुनसुकै कथित जातमा जन्मेको किन नभए त्यही। अनि त्यसपछि व्यासजीले उनलाई तपस्या गर्ने आदेश दिए, किनकि तपस्या नगरिकन, साधना नगरिकन कोही पनि मुक्तात्मा हुँदैन। अतः साधना मात्रै बाटो हो।